चाहिँ केही राम्रो होस् भने कामना मात्रै होइन, बनाउनको लागि सङ्घर्ष गर्ने शक्ति पनि मिलोस्। प्रियङ्करले निकालेको कुरामा एउटा के छ भने के स्थायी सत्तालाई सम्झाइ बुझाइ गरेर परिवर्तन सम्भव छ? एक शब्दमा भन्ने हो भने सम्झाइ बुझाइ गरेर परिवर्तन हुँदैन। दुई शब्द त्यसमा थप्ने हो भने, दोस्रो वाक्य थप्ने हो भने त्यो सम्झाइ बुझाइको पछाडि चाहिँ ठुलो दबाब दिन सक्ने पनि क्षमता छ भने सम्झाइ बुझाइले काम गर्छ, नभए त्यो सम्झाइ बुझाइले काम गर्दैन। अब यो दुईटै काम कसरी गर्ने? पहिले सम्झाइ बुझाइको कुरा गरौँ। सम्झाइ बुझाइका माध्यमहरूमा एउटा त यस्तै बसेर कुराकानी गर्ने हो, सम्झाइ बुझाइ, तर्क गर्ने माध्यम भन्छ। तर्क गरेर तर्क गरौँ नि त, बहस गरौँ नि त। त्यसको समस्या के भइदियो भने दलितको प्रतिनिधित्व गर्दै कुनै बेला हिरालाल विश्वकर्मा आउँथे, अहिले पनि त्यस्तै आउँछन्, हैन? जनजातिको प्रतिनिधित्व गरेर हाम्रो रसुवाको के तामाङ, बुद्धिमान तामाङजी अहिले पनि त्यस्तै खोजिन्छन्। मधेसीको प्रतिनिधित्व गर्ने वेदानन्द झा, भोला झा, डम्बर नारायण यादव अहिले पनि त्यस्तै खोजिन्छन्। थारूको प्रतिनिधित्व गर्ने फत्तेसिंह थारू अथवा परशुनारायण चौधरी जस्ताहरू अहिले पनि त्यस्तै खोजिन्छन्। अब आफ्नो कुरा तिनको मुखबाट भन्न लगाउने प्रतिनिधि गएपछि तिनले कस्तो तर्क गर्लान् त, तिनले कस्तो बहस गर्लान् भने प्रतिनिधि मार्फत चाहिँ त बहस गराउन नसकिने भयो। अब अहिले नेकपा दोहोरोमा भएको कम त छैनन् होला त्यहाँ पनि थारू जनप्रतिनिधिहरू अथवा के अरे जनजाति प्रतिनिधिहरू त कम त छैनन्। अनि किन रेशम चौधरी त्यत्रो बहुमतले निर्वाचित जनप्रतिनिधिलाई अस्पतालमा पनि नेल हालेर राख्नुपर्छ? त्यो त देखाएको हो नि, तिम्रो ठाउँ यो हो भनेर देखाएको हो क्या त्यो। पहिले त जेल हाल्नु नै गलत थियो, अदालतले के आधारमा सजाय दियो त्यो पनि विचारणीय छ। त्यसमाथि पनि यो गरेको भने के गरेको हो? अनि बहस गर्नेहरू कहाँ गए त भन्दाखेरि तर्कको माध्यमबाट सम्झाइ बुझाइ गर्न कठिन हुने भयो। तर्क पछिको दोस्रो के हुन्छ भने अभिव्यक्तिको माध्यमबाट। अभिव्यक्तिको माध्यममा एउटा चाहिँ पाठ्य माध्यम, लेख्य माध्यम हुन्छ, टेक्स्चुअल, अर्को नन टेक्स्चुअल पाठ्य इतर माध्यमहरू, मूर्तिकला, चित्रकला, सङ्गीत, गीत, नृत्य, यो गैर लेख्य माध्यमहरू हो। पहिले लेख्य माध्यमको कुरा गरौँ। लेख्य माध्यममा तथ्य चाहिन्छ। तथ्यको उत्पादन कसले गर्छ? तथ्यको उत्पादन सत्ताले गर्छ, हैन? थारूको बारेमा पुस्तक लेख्ने को हुन्? रेफरेन्स मटेरियल भन्छ चाहियो। रेफरेन्स मटेरियल कसले बनाएका छन्, कसले लेखिदिएका छन्? प्रज्ञा प्रतिष्ठानको शब्दकोश अहिले पनि मसँग छ, पछि धेरै हल्ला भएपछि त्यो हटाइयो। त्यसमा थारूलाई असभ्य जाति भनेर लेखेको छ, जङ्गलमा विचरण गर्ने असभ्य भनेर लेखिदिएको छ। म त्यो हेर्दाखेरि छक्क परेको थिएँ, किनभने म महोत्तरीको मान्छे, हाम्रोतिर थारूको अर्थ धनीमानी हुन्थ्यो। त्यहाँ पछार, गच्छेदार, ताबेदार, पजियार भने त्यहाँका एकदम राणाहरूसँग जोडे। पजियार भनेको रेकर्ड किपर, कसको जग्गा कति छ भने लागत राखिदिने पजियार। ताबेदार भने राजाको अब शिकार खेल्न जाँदाखेरि सँगै बस्ने मान्छे, पुरा हात्ती साथी हेरिदिने मान्छे। गच्छेदार भनेको चाहिँ तिनका लागि खानपिनको व्यवस्था गर्ने, त्यस्ता मान्छेहरू। यो के भन्छ यो शब्दकोशले भने त अब शब्दकोश बनाउने त म जस्तो महोत्तरीको पढ्या लेखा भए पनि मधेसी त थिएन, किनभने शब्दकोश त नेपालीको हो, मैथिलीको भए म त त्यो कतै कहिले पनि लेख्नु थिइनँ त्यस्तो कुरा, होइन। त्यो ज्ञानको उत्पादन, तथ्यको उत्पादन, म थारू साथीहरूको लेखेको लेख पढिरहेको हुन्छु कहिलेकाहीँ, अनि त्यहाँ रेफरेन्स लेखेका हुन्छन्, बडा जान्ने भएर होइन।
त्यो रेफरेन्समा एक से एक बाबुराम आचार्यले यसरी लेखेका छन्, सूर्य प्रसाद ग्यावालीले यसरी लेखेका छन्, होइन, ऋषिकेश शाहले यसरी लेखेका छन्। अनि त्यो रेफरेन्स हेरिसकेपछि मलाई त्यो पढ्ने मन लाग्दैन, तिनले के लेखा होलान् र तिनलाई रेफरेन्स बनाएर यदि कुनै थारू विद्वानले लेख्नु भएको छ भने उहाँले के लेख्नु भयो होला भने म त्यो नपढिकनै अन्दाज गर्न सक्छु। त्यो भनेको तत्कालीन एमालेको प्रचार होला, अथवा माओवादीको प्रचार होला, अथवा नेपाली कङ्ग्रेसको प्रचार होला, अथवा दरबारको प्रचार होला, अथवा पुँजीपतिको प्रचार होला, आधुनिकताको प्रचार होला, त्योभन्दा बाहिर चाहिँ हुँदैन, त्यो रेफरेन्सै छैन। त्यसैले लेख्य अभिव्यक्तिमा मार्जिनलाइज्डहरूको, सीमान्तीकृतहरूको, बहिष्कृतहरूको कुरा आउने हो भने अरू विद्वता छाँट्न भन्दा पनि भावनाको अभिव्यक्तिको कुराहरू, कविता लेखिनुपर्छ, नाटक लेखिनुपर्छ, कथाहरू लेखिनुपर्छ, जहाँ कि तिनको कुरा बलियोसँग आउँछ। दलितको बारेमा लेखेको 50औं किताबभन्दा बढी आहुतिजीले बडो एकदम रिसर्च गरेर ठुल्ठुलो पुस्तक लेख्नु भएको छ, होइन? त्यो पढ्ने हो भने त्यो हार्वर्ड प्रिन्सटनको विद्वानले लेखेको जस्तो पुस्तक छ। तर त्यसले के गर्छ भने एकदम त्यो आफ्नो एउटा नमुना छ। उहाँभन्दा धेरै त अम्बेडकर लेखिसके त, होइन? भीमराव अम्बेडकर के गर्ने, कसैले सुन्दैन, किनभने त्यो भाषा नै अर्कै हो के, त्यो भाषामा तपाईँ हामी सक्दै सक्दैनौँ, होइन? यो दलितको बारेमा लेखिएको 50औं किताबभन्दा विषय नगर्जीको बयान एउटा श्रवण उकारुङले कविता लेखिदिए, त्यसले जति गर्यो त्यो 50वटा पुस्तकले गरेन। त्यसैले बहिष्कृतको, सीमान्तीकृतको कुरा लेख्य माध्यममा यदि आउने हो भने भावनात्मक भएर आउनुपर्छ। हो, बहसको लागि विद्वत माध्यम पनि तयार हुनुपर्छ, तथ्य आधारित पनि हुनुपर्छ, तर त्यो तथ्यहरू रेफरेन्सबाट जाने होइन कि फिल्ड रिसर्च जसलाई भन्छन् नि, टिकापुरको के कुरा भयो भने भनौँ नि, भोलि आजभन्दा धेरै लामो जानु पर्दैन, 20 वर्षपछि पाठ्य सामग्रीले को कसैले रिसर्च गर्यो भने ए रेशम चौधरीलाई त जेल मात्रै हालेर रहेछन्, तिनलाई किन झुन्ड्याएका भनेर सबै अखबारमा त्यही छ। रिसर्च गर्नेलाई त त्यही फेला पार्ने हो, टिकापुरको मान्छेले के भन्थे कुरा भने त फेला पर्दैन। भन्दाखेरि तथ्यगत कुरा यदि लेख्य सामग्रीमा जाने हो भने सोझै फिल्ड रिसर्चबाट ल्याउनुपर्छ, प्रकाशित पुस्तक, प्रकाशित अखबार, होइन? त्यहाँबाट चाहिँ अब थारूको बारेमा रिसर्च गर्ने अनि विष्णु पुराणमा के लेखा छ भने खोजेर पाउँछ त? छैन त, होइन? प्रिन्सटनको कुनै प्राध्यापकले लेखिदिएका छैनन्, हार्वर्डको प्राध्यापकले लेखिदिएका छैनन्, त्यो त जानु पर्यो नि त। मैले अघि नै भनिहालेँ नि, म बर्दिया जाँदाखेरि, कैलाली कञ्चनपुर जाँदाखेरि थारू गरिब हुन्छन् भन्ने मेरो कल्पनाभन्दा बाहिर थियो बच्चामा, होइन? किनभने हाम्रो क्षेत्रको थारूहरू त सब धनी हुने, वाह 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 यो त गजब रहेछ जस्तो लागेको थियो कि। अब त्यो फिल्ड रिसर्च नगरिकन प्रकाशित पुस्तकको आधारमा अथवा आफ्नो आँखा अगाडि देखिएको कुराको मात्रैमा लिने हो भने लेख्य माध्यमको त्यो एउटा सीमितता देखिन्छ कि तथ्यभन्दा, त्यो लेखिएको तथ्यभन्दा, रेफरेन्स सन्दर्भ सामग्रीभन्दा पनि सन्दर्भ व्यक्ति आधारित भावनात्मक प्रक्रियाहरू लेख्यमा ल्याउनु पर्यो। अब गैर लेख्य सामग्रीको कुरा गरौँ। गैर लेख्य सामग्रीमा अघि इन्दुजीले भन्नुभयो क्यारे, मैले धेरै पटक भनेको छु, नेपालमा जनजातिको काम के हो भने आफ्नो विशेष लुगा लगाएर एउटा तोकिएको विशेष दिनमा टुँडिखेलमा परेड गर्ने, होइन? सस्तोमा रक्सी खुवाउने, सस्तोमा घोङ्गी खुवाउने, होइन? सस्तोमा गोरुको मासु चाहिँ हुँदैन है तामाङ दाजुभाइहरू, त्यो चाहिँ हुँदैन, किनभने अङ्ग्रेजीमा बुलसिट भने नराम्रो, नेपालीमा गोरुको गोबर भने बडा पवित्र, पवित्रको कुराको चाहिँ केही छुन हुँदैन। त्यो बुलसिटको बारेमा सकभर चाहिँ कुरा नगर्नु, त्यो चाहिँ एकदम अपराध ठहरिन्छ, कानुनमै अपराध ठहरिन्छ त्यो। तर त्यो एकदम सौन्दर्यीकरण के सजाउने वस्तु आदिवासीलाई अमेरिकामा, इभन क्यानाडा जस्तो देशमा पनि संसारको सबभन्दा के अरे जनजातिप्रति सद्भाव राख्ने देशमा पनि तिनलाई बिस्तारै म्युजियमको सामग्री बनाउँदैछ। नेपालमा पनि म्युजियमको सामग्री यति धेरै थारू म्युजियम किन खुलेको भनेको त सत्तालाई त त्यो त राम्रो लाग्दो रहेछ। गफ गर्ने मञ्च चाहिँ नबनोस्, किनभने त्यसले त चुनौती दिन्छ नि त, हैन? चौतारी, छलफल चौतारी नबनोस्, पार्टी तिनले नखोलुन्, तर म्युजियम खोल्ने हो भने ठिक छ, हामी पैसा दिन्छौँ। सजावटको वस्तु, म्युजियमको वस्तु बनाउने यो नन टेक्सचुअल एक्सप्रेसनमा जुन देखिरहेछ त्यसबाट चाहिँ उम्किनुपर्छ। नन टेक्सचुअल एक्सप्रेसन पनि पावरफुल माध्यम हुन सक्छ, हैन? गैर लेख्य सामग्री पनि बडो शक्तिशाली अभिव्यक्तिको माध्यम हुन सक्छ। चित्रकलाको कुरामा लवकान्तजीले गर्नुभएको छ, मैले त अब लगभग सुरुदेखि उहाँको काम देखिरहेको हुनाले धेरै कुराको लागि त व्याख्या त चाहिँदैन। त्यो एउटा डिडिटीको हेर्नुहोस् नि, त्यो इम्बस्ड इफेक्ट बनाएको। म चाहिँ डिडिटीलाई पहिले भन्ने गर्थेँ डिजाइन डेसिमेसन अफ थारूज, योजनाबद्ध रूपमा थारूको आम हत्या, हैन? लगभग त्यही नै प्रभावको रूपमा त लगभग त्यही नै देखिएको हो नि त। समस्या के भइदियो भने त्यसको लागि रेफरेन्स खोज्न जानुभयो भने चार कोसे झाडी त खाली थियो, दुई चार घर थारू थिए भन्छ क्या। त्यहाँ चाहिँ कुन किसिमको संस्कृति थियो, सभ्यता थियो, बस्ती थियो भनेर कुनै पनि टेक्स्ट बुकमा, कुनै पनि रेफरेन्स मटेरियलमा फेला पर्दैन। एन्सियन्ट नेपाल भन्ने एउटा जर्नल निकाल्थ्यो एक जमानामा नेपालको शिक्षा मन्त्रालयले। त्यसमा चाहिँ एक दुईटा त्यति बेला 1950s 60sमा सन् 1950-60तिर चाहिँ थारूको बारेमा अध्ययन गर्ने भने एक थरी नेपाली विद्वानहरूमा चल्या रहेछ। अनि एक दुईटा त्यहाँ लेख फेला पर्छ, होइन? दुई चारजना बस्या हुन्छन्, एक दुईटा घर हुन्छ, एक दुईटा घर मात्रै थारूको हुँदै हुँदैन। त्यो समुदायमा बस्ने मान्छे हो, एक दुईटा मात्रै घर भएको कहीँ पनि हुँदैन। तिनले कहीँ गएको बेलामा जङ्गलमा दाउरा खोज्न जाने कोही एकजनालाई देख्या होला, केही होला, एक दुईटा घर हुँदैन। जनजातिमा त्यसै पनि एक दुईटा घर हुँदैन, सब मिलेरै बस्ने हो, झुप्पो बसेरै बस्ने हो। त्यो काठमाडौँको नेवार मात्रै अपवाद होइन, होइन? सँगै जाने हो, सबै कुरा चाहिँ आफैले पुर्याउनु पर्ने भएको हुनाले त्यस्तो किसिमको रेफरेन्सहरू देखिन्छ। त्यसलाई चाहिँ चित्रकला माध्यमबाट ल्याउन सकिन्छ। त्यस्तै नृत्य चाहिँ पारम्परिक नृत्यमा सीमित गरियो क्या। पारम्परिक नृत्यलाई चाहिँ आकर्षक बनाइयो, त्यसलाई पर्यटकलाई बेच्ने सामग्री बनाइयो र त्यसको लाभ अरू जातका पुँजीपतिहरूलाई उठाउने व्यवस्था बनाइयो, हैन? जबकि नृत्य त ठुलो माध्यम हो नि त। शङ्करको, भगवान शङ्करको नृत्यले त प्रलय आउँथ्यो भने नृत्यले यहाँ परिवर्तन ल्याउन सक्दैन भन्ने कुरा त त्यो सक्दैन भने भावना कहाँबाट आएको भने नृत्यलाई सौन्दर्यको वस्तु बनाइएको हो। सङ्गीतलाई पनि कस्तो बनाइएको छ भने डिनर खाने बेलामा, बियरको चुस्की लिने बेलामा आन्तरिक पर्यटक विदेशी पर्यटकलाई आनन्द आओस् त्यस्तो सङ्गीतलाई चाहिँ जनजातीय सङ्गीत भनेर छानेर राखिएको छ। तर त्यहाँ त सङ्गीत त थरीथरीका छन् नि, हैन? त्यो आक्रोश जन्माउने सङ्गीत छ, त्यो सङ्गीतहरूलाई चाहिँ अगाडि ल्याउन सक्नु पर्यो। चुनौतीहरू छन् नि, तर एउटा के भनाइ छ भने चुनौतीको बेला नै रचनात्मकता आउँछ। क्रिएटिभिटी च्यालेन्ज भएको बेला आउने हो नि त। सहज बेलामा त तराजु लिएर लाभानीको हिसाब गरेर बस्ने हो, कति गरेपछि कति पाउँछ त्यो न गर्ने हो। अप्ठ्यारो बेलामा हो नि त्यो रचनात्मकताको खोजी हुने। जोखिम चाहिँ एउटा छ। जोखिम के छ भने अङ्ग्रेजीमा के भन्छन् भने art carries the risk of sublimation of rage. कलाले आफ्नो आक्रोशलाई चाहिँ सौन्दर्यीकरण गरेर अर्कै थरी बनाइदिन सक्छ, त्यसले आक्रोश मर्छ। रघुवीर सहाय भन्ने एउटा हिन्दी कवि थिए, उनले के भनेका थिए भने जहाँ बहुत अधिक कला होगी वहाँ परिवर्तन नहीं होगा। किनभने नारा लगाउने जति मान्छे चित्र कोरेर बस्दियो भने चाहिँ हुँदैन, नारा नलगाइकन परिवर्तन हुँदैन। त्यसैले तर्क गर्ने मान्छे पनि चाहियो, तथ्य बटुल्ने मान्छे पनि चाहियो, विद्वता निर्माण गर्ने मान्छे पनि चाहियो, लेख्य सामग्री उत्पादन गर्ने मान्छे पनि चाहियो र गैर लेख्य सामग्रीको उत्पादन पनि हुनु पर्यो। क्रान्ति गर्नु भनेको त एउटा वैकल्पिक जीवनशैलीको परिकल्पना हो नि त। एउटा वैकल्पिक राज्य सत्ता मात्रै होइन, वैकल्पिक सभ्यताको परिकल्पना गर्ने हो, वैकल्पिक न्याय प्रणालीको परिकल्पना गर्ने हो। त्यसैले सबै क्षेत्रबाट उत्तिकै रचनात्मकताको अपेक्षा हुन्छ। प्रियङ्कर हेर्दैछ, म रोकेँ।